यो मिसेस धरान आइकन जुन टाइटल दिएको छु, यसमा चाहिँ हजुरको विवाहित, सम्बन्ध विच्छेद भएका र एकल महिलाहरूको तिनैजनाको क्याटेगोरीलाई चाहिँ हामीले चाहिँ संयुक्त रूपमा इन्ट्रेस्ट।
अह अह उहुँ, अह एकल हो अह
तर यो मिसेस धरानले चाहिँ यस्तो प्लेटफर्म बनाइदिएको छ। हामी राजनीतिक फिल्ड र सामाजिक काम गर्नेमा मात्रै हामी सीमित थियौँ भने हामी चाहिँ ब्युटिसियन पनि हुनु पर्दो रहेछ यसमा, होइन, राम्री पनि हुनु पर्दो रहेछ, हिँड्नमा पनि खानमा पनि हरेक कुरामा चाहिँ हामीलाई।
उहुँ, उहुँ, आहा आहा आहा
सायद मलाई लाग्छ एकदमै हाम्रो 24 जनाले चाहिँ एकदमै बुमबास्टिक पर्फर्मेन्स गर्नुहुन्छ जस्तो लागेको छ मलाई।
हो पक्कै पनि।
साँच्चै भन्नु भने अलिकति धेरै मान्छेको छेउमा माइक पक्रेर बोल्न पनि सक्दिनँ थियौँ, तर हिजो मात्रै हाम्रो ट्यालेन्ट राउन्डमा हामीले त्यति धेरै मान्छेको छेउमा हामीले त्यसरी आफ्नो पर्फर्मेन्स राख्न पायौँ।
आहा ओहो आहा आहा
एकदम खुसी छु म।
आहा आहा
एक दुई दिन ट्रेनिङ आएपछि चाहिँ सर म त सक्दिनँ, मलाई प्रब्लम भयो, छोड्छु भन्नेहरू पनि हुनुहुन्थ्यो।
अहो ए आहा
तर जुन
यो माइकिङमा बोल्ने ओर्ने भनेको पनि पहिलोपल्टै हो, कहिले बोलिएको थिएन।
उहुँ, उहुँ, ए आहा।
यहीँ धरानमै जन्मी हुर्की अब आधी गइसक्यो र पनि।
दर्शकबिन, अहिले चाहिँ हामी फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु। दर्शकबिन, आज मिति 2081 साल 4 महिना, आज चाहिँ 19 गतेको दिन चाहिँ हामी यो सर्दु खोलाको बगरमा छौँ र सर्दु खोलाको बगरभरि यो श्रमको मेला लागिरहेको छ। दर्शकबिन, हामी देख्न सक्छौँ विशेष गरी यो श्रमको मेला चाहिँ यहाँ यो 34 घरे बस्तीलाई बचाउनको लागि यहाँ ग्याबिङ लाउनको लागि चाहिँ यसरी श्रमदाताज्यूहरू उपस्थित भइसक्नु भएको छ। र विशेष गरी यता हाम्रो देख्न सक्छौँ होप धरानका अध्यक्षज्यू पनि यहाँ आइसक्नु भएको छ। नमस्कार, नमस्कार, सन्चै हुनुहुन्छ? अघि आउनुभयो? र मिसेस धरान आइकन 2024 र हाम्रो सबै उहाँ चाहिँ प्रतियोगीहरू हुनुहुन्छ र अब उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ हल्का। र ल आजको हाम्रो श्रमदाताज्यूहरू, ल हजुर, ओहो आज खतरा गए, ल ल ल खतरा हाम्रो प्रतियोगीहरू हुनुहुन्छ उहाँहरू चाहिँ सबैजना। र त्यसै गरी हाम्रो यहाँ होप धरानका अध्यक्ष निश्चल पालिकेज्यू हुनुहुन्छ। नमस्कार सर।
नमस्कार
र एकदमै तपाईँहरू अघि नै आइसक्नु भएछ श्रम गर्न है।
हजुर,
विशेष गरी भनिदिनुहोस् न आजको दिनमा तपाईँहरू कतिजना आउनुभएको छ?
आज चाहिँ हाम्रो जुन अहिले हाम्रो यो मिसेस धरान आइकन 2024 को चलिरहेको छ, हिजो मात्रै हामीले चाहिँ ट्यालेन्ट राउन्ड एकदमै सफलतापूर्वक सम्पन्न गऱ्यौँ र यसमा चाहिँ हाम्रो धरानभरिका जम्मा 24 जना कन्टेस्टेन्टहरू हुनुहुन्छ।
हो आहा हो आहा
र आज चाहिँ हामी बिहानदेखि नै हाम्रो श्रमदानमा चाहिँ हामी सहभागी भइरहेका छौँ। यहाँनिर हाम्रो सम्पूर्ण 24 जना कन्टेस्टेन्ट र यो धरान चाहिँ अब अहिले हाम्रो श्रमदानको सहर पनि भनिन्छ र अलिकता श्रमदानको बारे उहाँहरूलाई चाहिँ एजुकेट गर्नका लागि पनि हामीले चाहिँ आज उहाँहरू सम्पूर्ण 24 जना कन्टेस्टेन्टहरूलाई चाहिँ यसमा इन्भल्भ गराएका छौँ।
हो ओहो आहा ओहो
र योभन्दा अगाडि हाम्रो सुधारबार अघिल्लो शुक्रबारको कार्यक्रममा पनि उहाँहरूलाई इन्भल्भ गराएको थियौँ, जहाँ चाहिँ हाम्रो चेलीबेटीहरूले विभिन्न तपाईँको चाहिँ कविताहरू वाचन गर्नुभएको थियो।
हो अहो आहा
र अहिले हाम्रो चाहिँ यो 7 गतेसम्म, भदौ 7 गतेसम्म चाहिँ हाम्रो एक महिनाको ट्रेनिङ सेसनहरू नै चलिरहेको हुनाले अब हाम्रो चाहिँ भदौ 8 गते हाम्रो ग्रान्ड फिनाली छ।
ए आहा आहा
अनि त्यसैको लागि चाहिँ आज चाहिँ हाम्रो श्रमदानको कार्यक्रम रहेको हुनाले हाम्रो सेड्युलमा आज चाहिँ हाम्रो सबै दिदीबहिनीहरू चाहिँ श्रमदानमा लागिराख्नु भएको छ।
आहा एकदमै। र त्यसै गरी अब सबैजना आउनुभएको रहेछ, 24 जनै आउनुभएको छ।
लगभग 24 जनै आउनु भएको छ, एक दुईजनाहरू चाहिँ आउँदै हुनुहुन्छ।
आहा ए अझै आउनु हुँदैछ।
अब गृहिणीहरू हुनुहुन्छ, शनिबार छुट्टी, अब छोराछोरीलाई पनि घरमा टाइम दिनु पर्यो, सासू ससुरालाई पनि टाइम दिनुपर्ने, अलिक गाह्रै छ उहाँहरूलाई।
आहा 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 हो हो आहा आहा
अब टाइमिङ मिलाउनको लागि घरको काम पनि सकाउनु पर्ने हुन्छ होइन, घरको जिम्मेवारी पनि छ, यता ट्रेनिङ पनि छ। त्यही भएर उहाँहरूले चाहिँ आफ्नो आफ्नो तरिकाले कोअर्डिनेट गर्दै पालैपिलो भए पनि उहाँहरूले चाहिँ ग्रुप ग्रुप बनाएर पनि तपाईँहरूको चाहिँ सहभागी चाहिँ जनाइराख्नु भएको छ।
एकदमै। र त्यसै गरी अब हजुरले त धेरै नै कार्यक्रमहरू, विभिन्न खालको कार्यक्रमहरू ल्याइराख्नुहुन्छ, धरानमा गरिरहनुहुन्छ।
हजुर,
विशेष गरी अहिले चाहिँ हाम्रो यो दिदीबहिनी जो जो विवाहित हुनुहुन्छ, एकल महिला हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ विशेष गरी यो प्राथमिकता पनि हो यो।
ज्यू ज्यू, यो चाहिँ हाम्रो कस्तो भने अब प्राय अब विभिन्न ब्युटी चाहिँ कसैको चाहिँ मिसको हुन्छ, अविवाहितको हुन्छ।
हजुर। आहा ओहो।
अनि मिसेसकोमा पनि तपाईँको कस्तो हुन्छ भने विवाहितले मात्रै गर्नु पाउँछ।
ओहो।
भनेपछि तपाईँको चाहिँ अब सम्बन्ध विच्छेद भएका र एकल महिलाहरूले त कहिले पनि त्यो अपर्च्युनिटी नै नपाउने भयो नि त।
ओहो ओहो, एकदम।
अब खालि विवाहितहरूले मात्रै पाउने भयो। त्यही भएर चाहिँ हामीले चाहिँ यो मिसेस धरान आइकन जुन टाइटल दिएको छौँ, यसमा चाहिँ हजुरको विवाहित, सम्बन्ध विच्छेद भएका र एकल महिलाहरूको तिनैजनाको क्याटेगोरीलाई चाहिँ हामीले चाहिँ संयुक्त रूपमा इन्ट्रेस्टेड क्यान्डिडेट्सहरूलाई चाहिँ त्यसरी दुईवटा अडिसन आह्वान गरेर चाहिँ हामीले 24 जनालाई चाहिँ छनौट गरेर अहिले उहाँहरू चाहिँ ट्रेनिङ सेसनमा हुनुहुन्छ।
ओहो। एकल, ओहो। ट्रेनिङ सेसनमा हुनुहुन्छ।
हजुर,
र यो फाइनल चाहिँ कहिले हुनेछ?
फाइनल चाहिँ हाम्रो भदौ 8 गते शनिबार हाम्रो बिपिकेएचएसको दशहरा हलमा हुँदैछ, भदौ 8 गते शनिबार।
ए, फाइनल भदौ 8 गते शनिबार हुनेछ।
हजुर हजुर
र त्यसै गरी अब यो एकदमै राम्रो हो, यो कार्यक्रम एकदमै राम्रो ल्याउनु भएको छ।
ज्यू।
र यो कार्यक्रमलाई चाहिँ गर्दै गर्दा कतिको गाह्रो अप्ठ्यारो हजुरलाई भइरहेको छ?
गाह्रो त कुनै पनि कार्यक्रम गर्नु गाह्रै हुन्छ, किनभने यो भनेको एक दिनको सो होइन।
हो हो
अब यो चाहिँ हामीले जिरोदेखि एउटा जिन्दगीमा कहिले एउटा माइक नपक्रेकोदेखि लिएर तपाईँको जिन्दगी स्टेजमा कहिले नउत्रेका हामीले चाहिँ त्यस्ता कन्टेस्टेन्टहरूलाई चाहिँ जिरोदेखि नै हामीले विभिन्न विधामा चाहिँ हामीले ट्रेनिङ गर्दै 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 चाहिँ हामीले यहाँ ल्याइ पुऱ्याएका छौँ होइन।
हो, पक्कै हो, एकदम।
र यो चाहिँ तपाईँको अब हाम्रो ट्रेनिङ भनेको लगभग 1.5 महिनाको ट्रेनिङ हो।
ओहो, 1.5 महिनाको।
अब यो चाहिँ ओभरनाइटमा हुने कुरा होइन, अनि यो अलिकता गाह्रै छ, किनभने अब मिसहरू भएको भए, अविवाहितहरू भएको भए उहाँहरूलाई अब व्यवहारको प्रायः टेन्सन पनि हुँदैनन् होइन, अब घर गृहस्थीहरू पनि हुँदैनन्।
अह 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 ओ अह अह
तर यहाँ चाहिँ कस्तो छ भने हाम्रो कन्टेस्टेन्टहरू कोही विवाहित छन्, छोराछोरीका आमा छन्, कोही बुहारी छन्, अनि बिचरा उहाँहरूलाई चाहिँ घरको काम पनि सबै सकाउनु पर्ने, फेरि ट्रेनिङ पनि गर्नुपर्ने।
ओ ओहो ओहो ओहो
अब फेरि हाम्रो चाहिँ हजुरको क्लोज ट्रेनिङ सँगसँगै हाम्रो चाहिँ आउटडोर एक्टिभिटिजहरू पनि धेरै छ, किनभने हाम्रो कन्टेस्टेन्टहरूलाई चाहिँ हामीले ज्यादाभन्दा ज्यादा एक्सपोजर दिनु खोजिरहेको छौँ।
आहा ओहो ओहो
अब जस्तो जिन्दगीमा पहिलोचोटि श्रमदानमा आउने हुने कन्टेस्टहरू पनि हुनुहुन्छ, अस्ति हाम्रो सुधार बारमा पनि पहिलोचोटि जानुभयो होइन।
ओहो
त्यसकारण हाम्रो धरानमा भइरहेको गतिविधिहरू के भइरहेको छन् भन्ने कुरा उहाँहरूलाई बुझ्नु एकदमै आवश्यक छ। त्यही भएर चाहिँ एज अ आयोजकको टिमबाट र म एउटा तपाईँको इभेन्ट डाइरेक्टरको भएको नाताले चाहिँ उहाँहरूलाई चाहिँ हामीले हरेक धरानमा हुने विकासको गतिविधिहरूमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ इन्भल्भ गरिरहेका छौँ।
ओहो अह
र बिचरा उहाँहरूलाई पनि अलिकति टाइम म्यानेज गर्नु चाहिँ गाह्रै भइरहेछ, तर उहाँहरूमा देखेको जोस जागर, उहाँहरूमा भएको त्यो ऊर्जा, त्यो एक्साइटमेन्ट होइन चाहिँ एकदमै ज्यादा छ।
हो, एकदम एकदम। भनेपछि यो देख्दाखेरि खासै त्यस्तो गाह्रो लागेको छैन तपाईँलाई?
होइन, मलाई चाहिँ त्यस्तो ट्रेनिङ गराउनु चाहिँ खासै गाह्रो त हुँदैन हामीलाई चाहिँ, तर हाम्रो कन्टेस्टेन्टहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ, तर उहाँहरू एकदमै
तपाईँहरूलाई? आहा आहा आहा। भनेपछि उहाँहरूले चाहिँ कस्तो भन्नुहुन्छ, जस्तै अब कति गाह्रो, त्यही त तपाईँले भनिहाल्नुभयो, हरेक कुरा मिलाएर उहाँले घरको कामहरू सकेर होइन आउनुपर्ने हुन्छ ट्रेनिङ लिनुको लागि है।
हजुर हजुर हजुर
भनेपछि उहाँहरूले कहिलेकाहीँ अलिकति त्यो हुन्छ नि, गर्दिनँ होस् भन्ने पनि कोही कोही त हुन्छ नि त, हरेक कुराले अब टेन्सन हुन्छन् होइन।
कहिलेकाहीँ एक दुईजना त्यस्तो कन्टेस्टेन्टहरू पनि हुनुहुन्थ्यो बिचमा।
आहा आहा आहा
यो चाहिँ सुरु सुरुमा एक दुई दिन ट्रेनिङ आएपछि चाहिँ सर म त सक्दिनँ, मलाई प्रब्लम भयो, छोड्छु भन्नेहरू पनि हुनुहुन्थ्यो।
अहो ए आहा
तर जुन हाम्रो रेगुलर अब विभिन्न हामीले त प्रोफेसनल्सहरूबाट चाहिँ उहाँहरूलाई चाहिँ एउटा दक्ष र विज्ञ हाम्रो चाहिँ प्रशिक्षकबाट जुन ट्रेनिङ्सहरू दिँदै गइरहेको छौँ, जस्तो हाम्रो चाहिँ तपाईँको चाहिँ महिला सशक्तिकरणको बारे हाम्रो महिला सञ्जालको दिदीबहिनीहरूले आएर क्लास दिनुभयो।
अहो अहो ए अहो
हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालयका हाम्रा प्रहरी निरीक्षक हाम्रा सुभाष केसी सरले चाहिँ हजुरको ट्राफिक जनचेतनाको प्रोग्राम दिनुभयो।
ए ओहो ओहो हो हो
त्यस्तै गरिकन हाम्रो पर्सनालिटी, हाम्रो पब्लिक स्पिकिङ, हाम्रो रेडिकल लाइट हाम्रो नेपालका हाम्रो तीर्थ सरले, अनि जब उहाँहरूले चाहिँ त्यो ट्रेनिङहरू प्राप्त गर्दै जानुभयो, आफूले आफूलाई चाहिँ अलिक पलिस गर्दै जानुभयो, अहिले चाहिँ एकदमै उहाँहरू एक्साइटेड हुनुहुन्छ।
ए आहा ओहो ओहो है आहा
र हिजो जुन हामीले ट्यालेन्ट राउन्ड गरेको थियौँ, ट्यालेन्ट राउन्डमा पनि उहाँहरूको चाहिँ एकदमै दमदार प्रस्तुति रहेको थियो।
आहा आहा ओहो आहा है
24 जनाको कोही भन्दा कोही घटी हुनुहुन्न थियो र मलाई लाग्छ हाम्रो जजेसहरूलाई पनि जजिङ गर्नु गाह्रै भयो होला।
ओहो अब एकदमै
र हिजोदेखि चाहिँ उहाँहरू झन् एकदम एकदम फुल अफ जोस र जागरमा हुनुहुन्छ।
ओहो
र आज पनि उहाँहरू चाहिँ बिहानै श्रमदानमा आउनु 6:30 बजेभित्र ग्रिन टीमा रिपोर्टिङ गरिसक्नु भएको थियो।
ओहो, भनेपछि एकदमै सबै 24 जना 101 हुनुहुन्छ है। भनेपछि एकदम फाइनलमा चाहिँ जजहरूलाई पो गाह्रो होला कि भन्ने पो भयो।
एकदम एकदम होइन, त्यो भन्नै सकिँदैन हामीले, किन भन्दाखेरि ट्रेनिङ भन्ने कुरा यस्तो हो, ट्रेनिङबाट कहिले नजानेको मान्छे पनि सिकेर ऊ चाहिँ निखारिएर पुगेको हुन्छ।
हो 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 एकदम
त्यसकारण फाइनलमा तपाईँको हाम्रो जजेसहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ भन्ने जस्तो चाहिँ मैले फिल गरिसकेको छु।
एकदम गाह्रो। ओहो हो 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 एकदमै।
किनभने हिजो ट्यालेन्ट राउन्डमा नै हाम्रो त्यस्तो विज्ञ विज्ञ जजहरू हुनुहुन्थ्यो, उहाँहरूलाई नै गाह्रो भयो होइन। अब उहाँहरूलाई त ट्यालेन्ट राउन्डमा त गाह्रो भयो भने यो त झन् ग्रान्ड फिनालीमा त हाम्रो जजेसहरूलाई अवश्य गाह्रो हुन्छ, किनभने हाम्रो अझै 18 दिन बाँकी छ।
हो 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 पक्कै पनि।
18 दिनमा अझै हाम्रो मेन मेन त विधाको ट्रेनिङहरू बाँकी नै छ उहाँहरूले लिनुपर्ने।
ओहो
त्यही भएर चाहिँ सायद मलाई लाग्छ एकदमै हाम्रो 24 जनाले चाहिँ एकदमै बुमबास्टिक पर्फर्मेन्स गर्नुहुन्छ जस्तो लागेको छ मलाई।
हो पक्कै पनि एकदमै खुसी लाग्यो। र त्यसै गरी आज अब तपाईँहरू श्रममा आउनुभएको छ, 24 जनालाई नै लिएर आउनुभएको छ र कति आउँदै पनि छ भन्नुभयो।
हजुर,
र त्यसै गरी यो मेयर हर्क साम्पाङ राईज्यूको अभियानलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ आजको दिनमा?
मैले यसलाई एकदमै पोजिटिभ तरिकाले हेरेको छु होइन। किनभने हाम्रो मेयर साहबको कन्सेप्ट चाहिँ कस्तो छ भने उहाँले धरानको विकास गर्नुभएको हो।
ओहो
अब धेरैले चाहिँ बुझ्दैन होइन, धेरैले चाहिँ के बुझ्दैन भने खालि ढुङ्गा बोक्नु गयो, खोलामा गयो, डाँडाकाँडा गयो होइन, तर सुरुवात त केहीबाट गर्नु पर्यो नि त होइन।
आहा ओहो हो
त्यसकारण उहाँले जुन इनिसिएसन लिनुभएको छ, अब यो जुन आज मेयर साहबको यो जुन अभियानमा जुन यो आज हामीले चाहिँ रिटेनिङ वाल लाउँदैछौँ, यो कसको लागि गर्नुभएको त?
आहा हो हो पक्कै।
यो यहाँकै पब्लिकको लागि गर्नुभएको। खोलाले तपाईँको काट्दैछ, बस्ती बगाउँदैछ भनेपछि यो कसको लागि गरेको भनेको भन्दाखेरि धराने जनताको निम्ति नै उहाँले गर्नुभएको हो नि त होइन।
एकदम। आहा ओहो
अब तर यो चाहिँ श्रमदानबाट गर्दा धरानको सम्पूर्णको चाहिँ एउटा यहाँ विभिन्न तपाईँ देख्नुहुन्छ विभिन्न सङ्घ संस्था छ, स्कुल छ, एउटा एकता पनि देखियो र हामी लागि पर्यौँ भन्ने केही हुँदैन भन्ने चाहिँ यो सन्देश उहाँले दिनुभएको छ।
ओहो आहा ओहो आहा
र यो कुरालाई चाहिँ मैले जहिले पनि एउटा पोजिटिभ रूपबाट मैले हेरेको छु होइन।
ओहो आहा
किनभने धरानलाई कसैले विकास गर्न चाहन्छन् भने हामीले सबै कुरा छोडेर त्यो विकासको योजनामा साथ र सहयोग चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि। र त्यसै गरी अब फेरि हामी मिसेस धरान आइकनबाट यतै जोड्यौँ होइन।
हजुर,
जस्तै यो कार्यक्रम एकदम भव्य र सबैको साथमा सफल हुँदै आउँदैछ, पक्कै पनि फाइनलमा पनि भव्यको साथमै सफल हुनेछ र सबै एक सा एक हुनुहुन्छ हाम्रो प्रतियोगीहरू होइन।
ज्यू ज्यू ज्यू, हजुर हजुर
भनेपछि यो कार्यक्रमलाई चाहिँ साथ सहयोग चाहिँ तपाईँले कहाँबाट कसरी जुटाइरहनु भएछ? तपाईँले नगर प्रदेशमा पनि केही गर्नुभएको होला अलिकति?
हजुर, हाम्रो यसमा चाहिँ हाम्रो सबैभन्दा पहिला चाहिँ हाम्रो नगरपालिकाबाट पनि हामीलाई केही सहयोगको चाहिँ उहाँहरूले गर्छु भन्नुभएको छ।
आहा
र यसमा चाहिँ हाम्रो नगरपालिका भयो र विभिन्न चाहिँ हामीले कम्पनीजहरूसँग पनि हामीले सहकार्य गरिरहेका छौँ। अब हामीले म्याक्सिममभन्दा म्याक्सिमम हाम्रो जित्ने कन्टेस्टेन्टहरूलाई चाहिँ विभिन्न विधामा पनि हामीले चाहिँ धेरै राम्रो प्राइजेसहरू पनि राखेका छौँ।
ओहो
र त्यही भएर चाहिँ अहिले हामीले विभिन्न मल्टिनेसनल कम्पनीजहरूदेखि लिएर हामीले चाहिँ उहाँहरूसँग चाहिँ सहकार्य गरेर स्पोन्सर्सहरूसँग चाहिँ हाम्रो निरन्तर रूपमा कुराहरू भइरहेको छ।
ओहो ए आहा
र हाम्रो यो इभेन्टलाई देखेर हामीले नमागिकन पनि हामीलाई धेरै धरानको लोकल स्पोन्सर्सहरूले पनि हामीलाई थोरै मात्रामा भए पनि सहयोग चाहिँ गरिराख्नु भएको छ।
ए ओहो
किनभने उहाँहरूले चाहिँ विभिन्न तपाईँहरू जस्तोले अब यत्रो सामाजिक सञ्जालबाट मिडियाबाट चाहिँ जुन पब्लिसिटी गरिदिइराख्नु भएको छ, मिडियाकर्मीज्यूहरूलाई पनि म एकदमै धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूले यो खिचेर पोस्ट जुन गरिदिनु भएको छ त्यो देखेर पनि हाम्रो चाहिँ धेरै लोकल स्पोन्सर्सहरू पनि आउनुभएको छ कि यति राम्रो कार्यक्रम गर्दै हुनुहुन्छ, अब मेरो साइडबाट चाहिँ विनरलाई यो, सबटाइटल विनरलाई यो भनेर चाहिँ जे होस् हामीलाई कम्पनी मात्रै नभएर हामीलाई चाहिँ व्यक्ति व्यक्तिहरूले पनि पर्सनल रूपमा सानो सानो सहयोग पनि गर्दै हुनुहुन्छ।
ओहो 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 ए सहयोग। ओहो भनेपछि त एकदमै खुसीको कुरा रहेछ सहयोग एकदमै होइन।
हजुर हजुर,
र त्यसै गरी के छ हाम्रो फर्स्ट सेकेन्ड थर्डलाई प्राइजहरू चाहिँ?
ओके। हाम्रो के छ भन्दाखेरि हाम्रो चाहिँ फर्स्ट सेकेन्ड थर्ड आउने जो विनर, फर्स्ट रनर अप र सेकेन्ड रनर अप छ, हाम्रो फर्स्ट रनर अपलाई चाहिँ सुरुमा हामी एउटा नगद पुरस्कारबाट सुरु गर्छौँ। त्यो चाहिँ हाम्रो 30,000 नगद पुरस्कार 30,000 क्यास छ, जसमा चाहिँ हाम्रो चाहिँ कुनै पनि ट्याक्स कटिँदैन।
ओहो
अब प्रायः यस्तो ब्युटी पेजेन्टमा चाहिँ नगदमा चाहिँ 25% चाहिँ तपाईँको ट्याक्स काट्ने चलन छ, तर हामीले चाहिँ 30,000 रुपियाँ नगद पुरस्कार राखेका छौँ।
हो, ट्याक्स काटिन्छ।
त्यस्तै गरिकन चाहिँ हाम्रो रिलायबल इन्सुरेन्स कम्पनीले चाहिँ हाम्रो फर्स्ट विनरलाई चाहिँ तपाईँको चाहिँ 5 लाख रुपियाँ बराबरको चाहिँ बिमा लेख दिँदैछ, जसमा चाहिँ पहिलो वर्षको चाहिँ तपाईँको प्रिमियम पनि हाम्रो कम्पनीले नै तिर्दिँदैछ।
ओहो हो, ए
त्यस्तै गरिकन हाम्रो विनरलाई चाहिँ काठमाडौँको शिवपुरीमा चाहिँ तपाईँको चाहिँ एउटा रिसोर्टले चाहिँ एक दिनको हलिडे प्याकेजको पनि स्पोन्सर गरिदिनु भएको छ। त्यस्तै गरिकन हाम्रो जुनास फिटनेस एन्ड वेलनेसबाट चाहिँ हाम्रो विनरलाई चाहिँ तपाईँको 3 महिनाको चाहिँ जुम्बाको प्याकेज पनि फ्री छ।
ओहो, ए आहा,
त्यस्तै गरिकन चाहिँ हाम्रो न्यू लुक जुन कस्मेटिक कम्पनीले चाहिँ तपाईँको चाहिँ हाम्रो गिफ्ट ह्याम्परहरू प्रदान गर्दै हुनुहुन्छ उहाँहरूलाई, र अरू अरू कुराहरू पनि उहाँहरूलाई चाहिँ आउने क्रममा छ।
अहो,
र यस्तै गरिकन चाहिँ अब हामीले चाहिँ एउटा के पहल गर्दैछौँ भने हामीले प्रमिस चाहिँ गरिसकेका छैनौँ, हामीले पहल गर्दैछौँ र स्पोन्सर भेटेको खण्डमा चाहिँ हाम्रो विनरलाई चाहिँ हामी कुनै एउटा प्रोडक्टको चाहिँ एक वर्षसम्म चाहिँ उहाँलाई चाहिँ ब्रान्ड एम्बेसेडर पनि बनाउने पहल गर्दैछौँ।
ओहो, ओ वाउ,
किनभने प्राय ब्युटी पेजेन्टमा चाहिँ जितिन्छ, एक हप्तासम्म भाइरल हुन्छ, त्यो पछि त्यो जित्ने मान्छे सेलाएर जान्छ।
हराउँछ।
तर कमसेकम उहाँहरूलाई चाहिँ हामीले एउटा यस हामीले चाहिँ एउटा त्यस्तो नहोस् होइन, बिल्लाएर नजाओस्, कमसेकम एक वर्षसम्म अर्को सिजनसम्म चाहिँ उहाँलाई चाहिँ विभिन्न हाम्रो गतिविधिहरूमा चाहिँ उहाँलाई चाहिँ हामी इन्भल्भ गराउँछौँ, सामाजिक कामहरूदेखि लिएर सम्पूर्ण कुरामा।
आहा, त्यस्तो नहोस् भनेर चाहिँ होइन। ओहो ओहो ओहो, ओहो,
र भर्सक स्पोन्सर पाएको खण्डमा हामी उहाँलाई चाहिँ एक वर्षको चाहिँ तपाईँको चाहिँ ब्रान्ड एम्बेसेडर बनाउँछौँ।
अब
त्यस्तै गरिकन हाम्रो फर्स्ट रनर अप जो सेकेन्ड आउनुहुन्छ उहाँलाई चाहिँ हामीले 20,000 नगद, 3 लाखको इन्सुरेन्स पोलिसी।
आहा,
त्यस्तै गरिकन हाम्रो थर्ड आउने जो सेकेन्ड रनर अप छ उहाँहरूलाई चाहिँ हामीले 10,000 नगद, त्यस्तै गरिकन तपाईँको चाहिँ 2 लाखको इन्सुरेन्स पोलिसी अनि गिफ्ट ह्याम्पर्स, ट्रोफी, स्यास, सर्टिफिकेट, जुनास फिटनेसबाट तिनटै विनरहरूको लागि चाहिँ 3-3 महिनाको जुम्बा प्याकेज र धेरै छ प्राइजेसहरू अझै पनि आउने क्रम जारी छ।
ओहो, आहा, ओ आहा, है, अहो, क्रम जारी छ। भनेपछि एकदमै खुसीको कुरा हो र कार्यक्रम सभ्य र भव्यको साथमा सफल होस्, यही शुभकामना छ उमा अनलाइन टिभी मार्फत र मेरो व्यक्तिगत तर्फबाट पनि।
हजुर,
र त्यसै गरी तपाईँ जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै यो हाम्रो आउने भदौ 8 गते हाम्रो फाइनल छ। सम्पूर्ण जसले चाहिँ हाम्रो official television Uma online TV हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूले चाहिँ हाम्रो आउने 8 गतेको फिनालीमा हाम्रो 24 जना धरानको दिदीबहिनीहरूलाई चाहिँ प्रोत्साहन गरिदिन हुन, एउटा टिकट लिएर भए पनि सहयोग गरिदिन हुन वा उहाँहरूलाई चाहिँ हौसला प्रदान गरिदिन हुन चाहिँ म यो च्यानलबाट हेर्ने सम्पूर्ण दर्शकवृन्दलाई म हृदयदेखि नै एकदमै रिक्वेस्ट गर्न चाहन्छु।
धन्यवाद सर, धन्यवाद।
हस्, thank you so much.
दर्शक पनि अहिले चाहिँ हाम्रो निश्चल पालिके सरज्यूले सबै जानकारी दिइसक्नु भएको छ, सकेसम्म चाहिँ सबै कुरा। र यता हाम्रो प्रतियोगीहरू हुन्छ, हाम्रो दिदीबहिनीहरू एकदमै एक उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग थोरै हामी कुराकानी गर्नेछौँ। र एकदमै आज श्रममा तपाईँहरूलाई फेरि देख्न पाउँदा एकदमै खुसी लाग्यो। र त्यसै गरी अब कसरी तपाईँहरूको कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ, कसरी ट्रेनिङहरू लिइरहनु भएको छ, अलिकति जानकारी दिनुहोस् न।
धन्यवाद प्रश्नको लागि म्यामलाई। नमस्ते, मेरो नाम निर्माया विश्वकर्मा, मिसेस धरान प्रतिस्पर्धी नम्बर 21 र सम्पूर्ण टिम हामी 24 जना प्रतिस्पर्धी छौँ, सबैजना यहाँ उपस्थिति भएका छौँ।
ओहो,
अनि हाम्रो चाहिँ ट्रेनिङको विषयमा भन्नुपर्दा चाहिँ हामी 1 गतेदेखि सुरु गरेका हौँ होइन, अहिले पनि हामी कन्टिन्युसली चलिरहेछौँ।
ओहो,
अनि हिजो चाहिँ हाम्रो ट्यालेन्ट राउन्ड थियो, त्यो पनि हामीले सफलतापूर्वक सक्सेस गरेका छौँ भन्ने आशा लागेको छ।
राउन्ड, ओहो, आहा,
त्यो पछाडि आज पनि हाम्रो शनिबार चाहिँ ट्रेनिङ नै हुन्थ्यो।
ओ
ट्रेनिङको टाइम चाहिँ 2:45 बजेदेखि 5 बजीसम्म चाहिँ हो, तर अहिले अलिकति एक्सपिरियन्सहरू बढी सिक्नुपर्ने आवश्यकता अनुसार चाहिँ हामी 6:30 7 बजीसम्म नै रहनेछौँ।
ए
अनि त्यो पछाडि आज चाहिँ हामीले छुट्टी गरेर आज श्रमदानमा जाने।
ए ओहो।
म त नियमित नै हो पहिलादेखि नै, अनि एकदमै बिचमा अलिकति शारीरिक रूपमा अशक्त भएर छुटेको थिएँ र आज चाहिँ मेरो सम्पूर्ण साथीहरूसँग आउनु पाउँदा उता पहिलो श्रमदान टोलीसँग छुट्टै रमाइलो भइरहेछ, धेरै दिन ग्याप भएकोले होइन।
ए हो, पक्कै। आहा। हो हो।
आज चाहिँ मिसेस धरानको टिमसँग आउनु पाउँदा अझ धेरै खुसी भएको छु, अझै धेरै काम गरौँ गरौँ भइरहेछ र हामी यसरी नै गरिरहनेछौँ सधैँभरि र हामीले नै गर्नुपर्ने हुन्छ होइन।
टिम। आहा। आहा। आहा।
हामीले नगरे कसले गर्छ होइन, आज नगरे भोलि केही हुँदैन, आजै गर्नुपर्छ र हामीले नै गर्नुपर्छ भन्न चाहन्छु।
आहा। हो, पक्कै पक्कै। ओहो। र त्यसै गरी अब तपाईँ मिसेस धरान आइकनमा होइन तपाईँ भाग लिइराख्नु भएको छ र एकदम तपाईँको दमदार प्रस्तुति पनि हामीले देखिसकेका छौँ।
Thank you हजुरले राम्रो।
आहा, कस्तो लागिरहेछ यो कार्यक्रममा चाहिँ आफू जोडिनु पाउँदाखेरि?
मलाई त एकदमै खुसी लागेको छ, किनभने विगत म 6 क्लासमा पढ्दादेखि म सोसियल वर्कमा लागेको मान्छे, मेरो फ्यामिली ब्याकग्राउन्ड नै त्यस्तै हो र म चाहिँ पार्टी सङ्घ संस्थामा हरेक लेभलमा चाहिँ प्रदेश कमिटी, केन्द्रीय कमिटीसम्म, उता फेदो धरानको चाहिँ सुनसरी सरी धरानको नेतृत्व गर्दै सुनसरी जिल्लाको अध्यक्ष, हरेक सङ्घ संस्थामा म एक्टिभ भएको र म मात्रै भएर हुँदैन, अरू साथीहरू पनि हुनुपर्छ भन्ने चाहिँ मेरो इच्छा हो होइन।
अहो। ओहो हो हो। आहा, ओ। आहा।
म पछाडि अर्को पनि त लिडर जन्मिनु पर्यो नि त।
ओहो। ओहो। पक्कै एकदम।
अनि तर यो मिसेस धरानले चाहिँ यस्तो प्लेटफर्म बनाइदिएको छ, हामी राजनीति फिल्ड र सामाजिक काम गर्नेमा मात्रै हामी सीमित थियौँ भने हामी चाहिँ ब्युटिसियन पनि हुनुपर्दो रहेछ यसमा होइन, राम्री पनि हुनुपर्दो रहेछ, हिँड्नमा पनि खानामा पनि हरेक कुरामा चाहिँ हामीलाई चाहिँ ट्यालेन्ट हुनुपर्दो रहेछ, छुट्टै स्टाइलहरू रहेछन् होइन।
आहा। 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 आहा।
अनि यो लाइनमा गइसके पछाडि चाहिँ राम्रोको शुद्धै सबै कुरा हाम्रो भनेर काम गर्न पाइने एउटा अवसर मिल्यो।
ओहो।
यसको लागि त मिसेस धरान जसले कन्सेप्ट ल्याउनु भयो, जो हाम्रो अग्रजहरू टिम हुनुहुन्छ, उहाँहरू सबैलाई एकदमै हार्दिकतापूर्वक उहाँहरूलाई चाहिँ एकदमै कृतज्ञता आभार प्रकट गर्न चाहन्छु।
अहो। पक्कै। भनेपछि जे होस् आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ।
एकदमै धेरै मनदेखि उहाँहरूलाई त मेरो जीवनमा सबैभन्दा ठुलो चाहिँ खुसीको क्षण के हो भन्दा चाहिँ यो मोमेन्टमा गएर एउटा ब्युटिसियनको पनि नाम चाहिँ विनरको कुरा छैन यहाँ, किनभने खेल भनेको चाहिँ एउटा गेम हो होइन, गेममा हार जित चाहिँ एउटा टिम बिना हुँदैन होइन।
हो, पक्कै पक्कै। हो।
विनर जो हुनुहुन्छ, हामी भित्रमा जो हुन्छ त्यसको लागि त एकदमै रेस्पेक्ट गर्न चाहन्छु। तर पनि 24 जना सहभागी भएर चाहिँ एउटा कार्यक्रमको रेसियोमा हामी दौडिँदैछौँ, त्यो ग्रुप नै मेरो लागि एकदमै सबैभन्दा जीवनको खुसीको कुरा हुनेछ।
आहा। हो, जित हो पक्कै पनि है, यही हो जित होइन।
हजुर हजुर
र त्यसै गरी तपाईँ गीत पनि गाउनु हुँदो रहेछ होइन?
हजुर, अलिअलि मनपर्छ।
एकदमै एकदमै हिजो गीत एकदमै तपाईँको स्वर मिठो है र गजब लाग्यो।
Thank you ma'am.
तपाईँ पहिलेबाट गीत सङ्गीतमा पनि हुनु रुचि हो या गाउँदै आउनुभएको, अलिकति जानकारी दिनुहोस् न।
विशेष चाहिँ मेरो मम्मीले धेरै गाउनुहुन्छ, बुवाले।
आहा, आहा।
मेरो मम्मीले चाहिँ लोक श्लोकहरू गाउनुहुन्छ होइन, सङ्गिनी गाउनुहुन्छ, मलाई सङ्गिनी पनि गाउनु आउँछ होइन, सिलकहरू पनि आउँछ।
आहा, आहा, आहा।
र मेरो बुवा मारुनी गाउनुहुन्थ्यो, मेरो बाबा त बितिसक्नुभयो र उहाँहरूबाटै मैले सिकेको भन्दा पनि मलाई दिमागमा अटोमेटिकली आयो।
ए आहा। ओहो हो।
मेरो फेभरेट भनेको चाहिँ लोकदोहोरी हो होइन।
ओहो। ए आहा।
मलाई चाहिँ एकदमै एउटा देशको चाहिँ प्रख्यात गायक हुनुहुन्छ, लोक स्टार हुनुहुन्छ राजु परियार, उहाँको गीतहरू धेरै मनपर्छ मलाई, धेरै सुन्न मनपर्छ र एकचोटि उहाँलाई भेट्ने पनि रहर छ मेरो।
आहा। ए अह। ओहो।
तर विभिन्न बावजुदका कारणले पनि मैले लोकदोहोरी क्षेत्रमा चाहिँ प्रवेश गर्न पाएको छुइनँ।
आहा। ओहो, पक्कै पनि।
त्यही पनि धरान डेमा चाहिँ विशेष एउटा टिम बनेर हाम्रो अम्बिका सुब्बा सरको नेतृत्वमा हामीले दुईवटा कार्यक्रमहरू चाहिँ सहभागी हुन पाएको छौँ, जो आफू जनप्रतिनिधि हुँदा या फेरि नहुँदा पनि सेकेन्ड टाइम हाम्रो हर्क साम्पाङज्यूको पालामा पनि।
ए आहा। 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 ए आहा। ओहो। आहा। आहा।
र मलाई एकदमै फेभरेट हो मेरो समाजसेवा, एउटा असल गृहिणी लगायत आमा होइन, त्यो पछाडि समाजसेवी अनि राजनीति क्षेत्रमा सबै कुरालाई समेट्दा समेट्दै पनि फेरि सेकेन्ड पार्ट चाहिँ मेरो चाहिँ गीत चाहिँ मेरो जीवन हो, किनभने सङ्गीत बिनाको जीवन अधुरो लाग्छ।
ए र आहा। राजनीतिक क्षेत्र र त्यसै गरी गीत सङ्गीत क्षेत्रमा पनि रहेछ होइन भनौँ। हो है। भनेपछि यो सङ्गीतलाई कसरी हेर्नुभएको छ तपाईँले?
लोकगीत भन्नुभयो म्याम?
गीत सङ्गीत अब लोकगीत हो, पप गीत हो, जुनै पनि सङ्गीत क्षेत्रलाई चाहिँ।
ए सरी, गीत सङ्गीतलाई मैले एउटा जिन्दगी चलाउने पैसा, माया होइन, भरोसा, त्यो पछाडि गीत पनि एउटा चाहिँ एउटा जीवनको जिउने पाटो सम्झेको छु।
आहा। आहा। हो, पक्कै, एकदम एकदम। आहा। र आजसम्म तपाईँले गीतहरू रेकर्डिङ गर्नुभएको चाहिँ छैन?
छ म्याम, मैले दुई तिनवटा गीतहरू रेकर्ड गरेको छु, मैले आफैले लेखेको गीतहरू छ, म लेख्छु पनि।
आहा। आहा। भनेपछि ए आफ्नै शब्द सङ्गीत।
म यो श्रमदान कार्यक्रममा हरेक समय म नो ड्रग्स कार्यक्रममा सुधार बारको दिन म कविता गीतहरू लेख्ने गर्छु।
ए आहा हो ओ पक्कै।
आज पनि मैले हतार हतार हिजो बेलुका 2 हरफ लेखेँ, बिहान उठेर 2 हरफ, यदि टाइम मिल्यो भने भन्छु भनेर।
आहा आहा आहा
अनि त्यो पछाडि मैले आफैले गीत लेखेको पनि छ, म्युजिक पनि, म्युजिक भिडियो 6वटा जति खेलेको छु।
ए आहा ए ए भनेपछि म्युजिक भिडियो पनि आफूले गर्नुभएको छ।
छ मैले, हजुर छ,
भनेपछि शब्दमा आफै लेख्ने, सङ्गीत पनि आफ्नै, स्वर पनि।
हजुर हजुर छ।
ओ my God, भनेपछि धेरै तपाईँमा चाहिँ
एउटा माइती गाउँसँग समेटेर लेखेको गीत छ र गाएको पनि छु, आफैले स्वर दिएको छु अनि भिडियो पनि छ।
ए हो।
निर्माया इन्टरटेनमेन्ट भनेर छ मेरो युट्युब च्यानल पनि, भेटिन्छ हजुर।
ए सर्च गर्दा भेटियो होइन भनौँ न। भनेपछि अलिकति गुनगुनाउनु मिल्छ होला, अलिकति आफ्नै शब्द सङ्गीतमा सुनौँ न त है।
मिल्छ म्याम। हजुर मेरो है हुन्छ। म एकदमै मेरो धनकुटाको चाहिँ सुन्दर गाउँ तेलिया भन्छन् होइन, छतर जोरपाटी गाउँपालिका वडा नम्बर 15मा, सरी 15 भनेछु, आफू बसेकै ठाउँ सम्झिरहेको छु।
आहा पक्कै। आहा हजुर, ओहो आहा आहा
मैले चाहिँ कर्म जन्म दुइटै धरानलाई लिन्छु।
ओ पक्कै। आहा
4 नम्बर वार्ड पर्छ।
आहा
जबकि मेरो मम्मीलाई एकदम धेरै मिस गरिरहेको छु त्यो गीत गाउँदा होइन।
आहा हो आहा आहा ओके।
म अलिकति थोरै गुनगुनाउन चाहन्छु, धेरै पनि भइसक्यो मैले रेकर्ड गरेको।
आहा
छेकी गयो माइती घर त्यो पारी डाँडैले, छेकी गयो माइती घर त्यो पारी डाँडैले, आमा तिम्रो याद आउँछ सधैँभरि मायाले, आमा तिम्रो याद आउँछ सधैँ तिम्रो मायाले।
वाउ वाउ, कस्तो दामी, खुसी लाग्यो, एकदमै गजबको रहेछ होइन शब्द सङ्गीत है। तपाईँको स्वरको त झन् के कुरा गर्ने, पक्कै पनि सङ्गीत क्षेत्रमा पनि अगाडि बढ्नु होला है, शुभकामना छ।
Thank you. समय पाएँ भने, हजुरहरूको आशीर्वाद लाग्यो भने कोसिस गर्छु, यदि भएन भने पनि यत्तिकैमा रमाउँछु।
पक्कै पनि। आहा आहा एकदम एकदम एकदम। र त्यसै गरी अब हाम्रो यता सिससँग पनि थोरै हामी जोडिन चाहन्छौँ। तपाईँ पनि अलिकति अब यो मिसेस धरानको बारेमै अब अलिकति यो कार्यक्रममा तपाईँ पनि जोडिनु भएको छ, तपाईँको पनि एकदम दमदार प्रस्तुति नै छ होइन, हामीले देखाएका छौँ है। अलिकति कसरी लिनुभएको छ अलिकति जानकारी दिनुहोस् न। अब फाइनल पनि आउँदैछ होइन, आहा
हजुर, फाइनल पनि आउँदैछ। अब धेरै खुसी रमाइलो लागेको छ।
कस्तो लागिरहेको छ त अब होइन?
अब नचिनेको साथीहरू चिन्न पाइएको छ होइन।
आहा आहा
न अब हामी त्यस्तो कहिले पनि त्यस्तो कुराहरूमा हिँडेको थिएनौँ, बोलेको थिएनौँ, अघि सरेको थिएनौँ।
आहा आहा
अब यस्तो धेरै सिकेको छौँ, खुसी लाग्यो।
ओहो आहा, भनेपछि पहिलोचोटि तपाईँको
हजुर, सबै पहिलोचोटि नै हो।
है,
हजुर,
पहिलोचोटि भए तापनि एकदमै धेरैभन्दा धेरै तपाईँ होइन एकदमै दमदार तपाईँको प्रस्तुति, तपाईँको हरेक होइन त्यो प्रस्तुतिहरू हेर्दाखेरि चाहिँ पहिलोचोटि हो जस्तो लाग्दैन क्या है।
पहिलोचोटि नै हो। हजुर।
पक्कै पनि एकदमै अब फाइनल आउँदैछ, तपाईँलाई एकदम अग्रिम शुभकामना सबैजनालाई। र त्यसै गरी यता हाम्रो सिस पछाडि लुकिरहनु भएछ, उहाँको झन् प्रस्तुति देख्दाखेरि त हिजो हामी हेरेको हेरेको भयो होइन, पक्कै पनि एकदमै खुसी लाग्यो। र अब फाइनल त आउँदैछ, कसरी तयारी गर्नुहुँदैछ तपाईँ?
तयारी त हाम्रो अब ट्रेनिङमै तयारी त त्यही भन्दा हुन्छ म्याम होइन।
आहा आहा, ट्रेनिङ लिएर जानुभएको छ।
हजुर, ट्रेनिङमै तयारी, सबै तयारी ट्रेनिङमै हुँदैछ, किनभने घरमा त खै केही गर्न भ्याइँदैन नै, जति पनि कुरा सिकेको छौँ त्यही ट्रेनिङमा आएर सिक्यौँ होइन, सिकेको हो।
ओहो ए आहा आहा,
र प्र्याक्टिस त म त हिजो त झन् त्यो सोको प्र्याक्टिस त मैले एक फेर पनि गरेको थिइनँ।
ओ my God है।
त्यही पनि अब त्यस्तो डान्सहरू सिकेको त होइन, अब त्यही गाउँघरमा यसो अब बिहे बटुलतिर यसो नाच्दा गाउँदा अब हल्का नाच्ने गर्थेँ, अनि त्यही भएर अब आ होस् अब अलिअलि नाच्नु आइहाल्छ भनेर चाहिँ नाचेँ।
ए आहा आहा
धन्न जे होस् हजुरहरूले मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन।
एकदम आहा
अनि अब यो मिसेस आइकोनमा पनि अब हाम्रो पहिलोपल्टै हो, अब यो माइकिङमा बोल्ने ओर्ने भनेको पनि पहिलोपल्टै हो, कहिले बोलिएको थिएन।
आहा ओहो हो
यहीँ धरानमै जन्मी हुर्की अब आधी गइसक्यो र पनि त्यसरी बोलिएको थिएन।
ए आहा आहा
तर जे होस् हामीले अब ट्रेनिङमा हाम्रो कोरियोग्राफी म्याम सरहरूले सिकाउनु भएको जे होस् हामीलाई काम लाग्यो, दिमागमा सेट रहेछ। त्यहाँ हल्का अकमकिए तापनि त्यहाँनिर चाहिँ हामीले राम्रो गऱ्यौँ जस्तो लाग्यो हिजो चाहिँ।
आहा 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 आहा
अनि अब त्यहाँनिर चाहिँ हामीले धेरै कुरा सिकेको छौँ। अब यसरी छोरी मान्छे यसो घरमा मेकअप गरेर हिँड्नु मात्रै होइन रहेछ, त्यहाँनिर अब कोरियोग्राफ म्यामहरूले सिकाएको अनुसारले धेरै कुरा हामीले थाहा थिएन रहेछ, तर अब धेरै कुराहरू जान्यौँ, नजानेको कुराहरू सिक्यौँ होइन।
आहा ओहो
साथीहरू अब नयाँ साथीहरूसँग भेट भयो। अहिले हामी फ्यामिली जस्तै
ओहो
भएर अब एक अर्कासँग बात बटुल गरिरहेछौँ, हिँडिरहेको छौँ होइन।
ओहो, पक्कै पनि। आहा
त्यसरी अब यसले जित्छ कि उसले जित्छ त्यस्तो हाम्रो एउटा मन पनि छैन होइन।
आहा। भनेपछि जे होस्, जसले जिते तापनि जे होस् हामी चाहिँ एउटा फ्यामिली जस्तो भएका छौँ है होइन भन्ने चाहिँ तपाईँलाई लागिरहेछ।
फ्यामिली जस्तो भएर हजुर
भनेपछि यो मिसेस आइकनमा चाहिँ तपाईँ जोडिसकेपछि चाहिँ के के कुरा तपाईँले सिक्नुभयो र के के चाहिँ पाउनुभयो, अझै त्यो ऊर्जा चाहिँ के के पाउनुभयो?
लागिरहेको। त्यसमा चाहिँ अब जस्तै अब हामी हिँड्ने पनि त हाम्रो छोरी मान्छेको हिँड्ने स्टाइलहरू पनि अब फरक हुँदो रहेछ।
आहा, हो, ओहो, आहा, ए आहा, आहा,
हिँड्थ्यौँ तर अझै त्योभन्दा पनि फरक राम्रो हिँड्ने ओर्ने होइन, हिँड्ने त्यो भिन्नता पाएको छौँ होइन। बोल्ने कसरी, आफ्नो लागि कसरी बोल्नु पर्दो रहेछ, आफ्नो आत्मविश्वास कसरी बढाउनु पर्दो रहेछ भनेर त्यो पायौँ।
ओहो,
अनि मेन यो मिसेस आइकोनले चाहिँ हामीलाई यो पिछडिएको महिलाहरू, जे डिभोर्सी महिला, एकल महिलाहरू जति पनि अब हामी त अब हाम्रो गयो, अब मिस नेपाल भनेको सुनिन्थ्यो होइन, मिसेस भनेको सुनिन्थ्यो, त्यसको त अब बिहे गरेको मान्छेको मात्रै हुन्छ अरे, हाम्रो त चान्स छैन जस्तो लाग्थ्यो नि त होइन।
आहा, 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 आहा,
तर अब यसमा चाहिँ यो आइकनमा चाहिँ हामी अब डिभोर्सी महिला, अब एकल महिला जुनिनु पाएकोमा धेरै धेरै खुसी लागेको छ होइन।
ओहो, आहा, आहा,
अनि अब म चाहिँ अब 3टा छोराको आमा पनि हो।
ओहो,
मेरो छोरा ठुलो छोरै 26-27 वर्षको छ, टिचर गर्छ।
ए आहा, आहा,
माइला छोरा बाहिर छ, दुःख सुख गरेर अब सानो छोरा पनि अब यसपालि ब्याचलर सक्यो होइन।
ओहो,
उनीहरूले पनि मलाई सपोर्ट गरेर उनीहरूले चाहिँ अब मेरो मम्मी खुसी भएकोमै उनीहरू खुसी क्या।
ए आहा, एहे,
त्यसले गर्दाखेरि अब हामी पनि यसरी बाहिर निस्किनु पाएकोमा धेरै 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 यो मिसेस आइकोन धरानलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
आहा, पक्कै पनि। भनेपछि एकदमै जे होस् घर परिवारबाट पनि सपोर्ट पाइराख्नु भएको रहेछ होइन?
हजुर हजुर, सपोर्ट छ छोराहरूबाट। हजुर
आहा, पक्कै पनि। र यता हाम्रो सिस हुनुहुन्छ, उहाँसँग पनि अब छुट्ने कुरो भएन होइन, उहाँसँग पनि थोरै जोड्यौँ।
हजुर हजुर,
नमस्ते।
र तपाईँले चाहिँ कसरी हेर्नुभएको छ यो मिसेस धरानलाई मा जोडिनु पाउँदाखेरि?
मिसेस धरान आइकनलाई चाहिँ मैले कसरी हेरेको छु भने, अब जस्तै हामी गृहिणी महिलाहरू त्यसरी अब हामीले विभिन्न मिडियामा के अरे उयसमा त मिस धरान अनि के अरे मिसेस नेपाल, मिस नेपाल भनेर त हेरेको थियौँ।
आहा, अहो, मिस नेपाल, आहा, नेपाल, आहा, आहा,
तर हामीलाई चाहिँ कस्तो लाग्थ्यो भने यो त हामी त यस्तो ठाउँमा पुग्न सकिँदैन होला जस्तो लाग्थ्यो क्या।
ओहो, आहा, आहा,
तर आज आएर हाम्रो धरानमा पनि मिसेस धरान आइकन भनेर एउटा कार्यक्रम ल्याउनु भयो, त्यसमा सहभागी हुन पाउँदा एकदमै खुसी छु।
ओहो, आहा,
त्यहाँनिर जे होस् हामी सहभागी भएर त्यो ट्रेनिङमा आउँदाखेरि हामीले हरेक कुराहरू सिक्यौँ।
ओहो,
जब हाम्रो 2 गतेदेखि ट्रेनिङ सुरु भयो, 2 गतेदेखिको ट्रेनिङमा चाहिँ हामीले त्यहाँनिर बोल्नुदेखि लगेर हामीले साँच्चै भन्नु भने अलिकति धेरै मान्छेको छेउमा माइक पक्रेर बोल्न पनि सक्दिनथ्यौँ।
आहा, आहा,
तर हिजो मात्रै हाम्रो ट्यालेन्ट राउन्डमा हामीले त्यति धेरै मान्छेको छेउमा हामीले त्यसरी आफ्नो पर्फर्मेन्स राख्न पायौँ।
ओहो, आहा, आहा,
एकदम खुसी छु म।
आहा,
पहिले पनि अब समाजसेवामा त हिँडिराखेको मान्छे हो म, तर पनि हिँड्ने मात्रै गर्थ्यौँ क्या हामी, तर त्यहाँ कसरी बोल्ने, के गर्ने, कुन तरिकाले गर्ने भन्ने कुरा चाहिँ हामीले जानेको थिएनौँ।
ओहो, ओहो, आहा, आहा,
तर हामीले जुन यो हामीले अहिले मिसेस धरान आइकनको एउटा प्लेटफर्म पाइरहेछौँ, यसमा चाहिँ हामीले एकदम धेरै कुराहरू सिकिरहेछौँ।
ओहो,
अब फाइनलसम्ममा अझै धेरै कुराहरू सिक्नेछौँ र यो फाइनलमा मात्रै सीमित हुँदैन।
आहा,
हाम्रो यो टिम चाहिँ विभिन्न सङ्घ संस्थादेखि लगेर विभिन्न कार्यमा हामी यो टिम
अब चाहिँ
सहभागिता हुनेछौँ।
सधैँभरि नै सहभागिता हुनेछौँ।
आहा, जोडिराख्नु हुने छैन पक्कै पनि।
हजुर,
एकदमै अग्रिम शुभकामना तपाईँहरू सबैजनालाई। र जे होस् एउटा मम्मीहरूले पनि के गर्दो रहेछ होइन भन्ने कुरो चाहिँ यो कार्यक्रमले एकदमै होइन देखाएको छ। तपाईँहरू सबैजनालाई धेरै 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 शुभकामना एकदमै। फेरि पनि त आहा,
हामीले गरेको यो कार्यलाई देखेर चाहिँ, हामीले गरेको यो कार्यक्रमलाई देखेर चाहिँ अझै पनि हाम्रो देश विदेशमा, जे होस् देशमा कुना कुना ठाउँहरूमा पनि कति महिलाहरू घरभित्रै सीमित भएर बस्नुभएको छ नि त, जस्तै हामीलाई देखेर चाहिँ उहाँहरू पनि अगाडि बढ्ने एउटा
यो कार्यक्रम अगाडि बढोस्।
हो पक्कै पनि।
अवसर पाउनुहुनेछ भन्ने लाग्छ।
महिलाहरू एउटा चुल्हा चौकामा मात्रै जोडिने होइन होइन होइन, बाहिर पनि निस्किनुपर्छ होइन।
हजुर, बाहिर पनि, हजुर बाहिर फिल्डमा पनि निस्किनुपर्छ भनेर हामीले सकिन्छ रहेछ।
आहा, गर्दाखेरि सकिँदो रहेछ भन्ने चाहिँ यो कार्यक्रमले देखाएको छ होइन
हजुर हजुर
सबै कुरा भन्दा चाहिँ म के भन्न चाहन्छु भने होइन, समग्र देशमा रहनुहुने हाम्रो महिला दिदीबहिनीहरूलाई एक त फ्यामिली सपोर्ट एकदमै महत्त्वपूर्ण छ होइन।
पक्कै। आहा, हो हो हो
यदि फ्यामिली सपोर्ट भइदियो भने उहाँहरूलाई पनि हामीले सपोर्ट गर्नुपर्छ, किनभने हामी 10 घन्टा सुत्यौँ भने बरु 4 घन्टा चाहिँ कम सुत्ने होइन।
हो पक्कै।
अनि 6 घन्टा सुत्यौँ भने 2 घन्टा कम सुतेर आफ्नो घरको कामहरू म्यानेज गरेर हामी आमा हुनु पर्यो, बुहारी हुनु पर्यो, श्रीमती हुनु पर्यो, अनि एउटा माइतीको सक्षम चेली हुनु पर्यो।
ओ पक्कै पक्कै। ओ
सबै त्यो ह्यान्डओभर गरिसकेर पनि हामीले देशलाई चाहिँ केही छोडेर जानुपर्छ, किनभने पुनर्जन्म फेरि हाम्रो मान्छे हुन्छ हुँदैन थाहा छैन।
ओ ओ पक्कै पनि।
जुनसुकै पुराण धर्म ग्रन्थमा जहाँ पनि हामी यति पुण्य कमायो भने चाहिँ हामी पुनर्जीवित हुन्छौँ है भन्छौँ, आस्था हो त्यो भनेको होइन। तर फेरि जन्मेर कोही पनि फर्केर आएका छैनौँ।
ओ
त्यही भएर हाम्रो भोलिका पुस्ताहरूको लागि अनि यो देशको लागि हामीले केही छोडेर जानुपर्छ। एक दिन मर्नु नै छ, तर सबै कुराहरू म्यानेज गरेर, सबैलाई म्यानेज गरेर अनि त्यो पछाडि आफ्नो शरीरलाई पनि ध्यान दिएर होइन, खानपानमा ध्यान दिनु पर्यो, हरेक कुरालाई म्यानेज गर्दै केही चाहिँ छोडेर जानुपर्छ है, त्यही भन्न चाहन्छु।
एकदमै।
अनि मिसेस धरानलाई चाहिँ फेरि म केही पनि धन्यवाद दिन चाहन्छु भने सङ्घ संस्थामा रहेर 200वटा भन्दा बढी कार्यक्रममा पार्टिसिपेट गरेर एउटा न्यायाधीशले दिनुभएको चाहिँ एउटा स्थानीय सरकारमा रहँदाखेरि चाहिँ मैले चाहिँ न्यायिक समितिको ट्रेनिङ 48 घन्टा ट्रेनिङ लिँदाखेरि न्यायाधीशसँग बसेर पनि ट्रेनिङ लिएँ। तर यो समय, यो प्लेटफर्मले चाहिँ मलाई के सिकाइदिएको छ भने समयको महत्त्व सिकाइदिएको छ।
ओहो
एकदमै इम्पोर्टेन्ट चाहिँ यो कुरालाई मैले बुझेको छु यहाँ आएर होइन।
आहा आहा
अरू त यथार्थ सबै 100मा 100 नयाँ छन् हाम्रो लागि।
ओहो
त्यसको लागि सम्पूर्ण टिमलाई एलएलसी मोडल एजेन्सी प्राइभेट लिमिटेडलाई नै धन्यवाद दिन चाहन्छु।
आहा एकदमै। हस्, thank you, धन्यवाद तपाईँहरू सबैजनालाई, धन्यवाद। र एकदमै दर्शक पनि एकदमै मिठो कुराकानी भयो हाम्रो मिसेस धरान आइकन कार्यक्रममा जोडिनु भएका हाम्रो दिदीबहिनीज्यूहरूसँग। एकदमै उहाँहरू एक सा एक हुनुहुन्छ सबैजना र उहाँहरूले विशेष गरी यो कार्यक्रममा जोडिसकेपछि चाहिँ धेरै कुरा हामीले सिकेका छौँ, धेरै कुरा हामीले सिक्न पायौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। उहाँहरू सबैजना एकदमै ह्याप्पी खुसी हुनुहुन्छ। सो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै कस्तो लाग्यो दर्शक आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि अर्को भिडियोमा जोडिने बाचा गर्दै हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले छुट्न चाहन्छु। हस्त नमस्कार।